यति मकै यसो झुत्त बनाइदिए भने त हुन्थ्यो, घरको कामलाई वास्तै गर्दैन। कति भयो भन्दा भन्दा मलाई त दिक्कै भइसक्यो। छ्या, कस्तो छोरो पाइछु मैले।
किन भुतभुताइरह कि एक्लै?
कहाँ गएको छिस्?
यत्तिकै गामतिर।
यत्तिकै गामतिर त्यहाँ जिमलको घरतिर नजाने। जिमललाई कसले खोला धकाल्यो भनेर गाउँमा गाई गुइसो फेरि तँलाई नै दोष लगाउनु नि भनेको छु मैले।
मलाई किन लाग्नु हो? खाएको विष पो लाग्छ कि नखाएको किन लाग्ने हो?
नखाएको नि लाग्छ अहिले, तँलाई थाहा छैन र? यहाँ खाएको विष लाग्ने नखाएको विष नलाग्ने भन्ने जमाना गइसक्यो। यहाँ जसले जे गरे पनि हुन्छ। अब आफै सतर्क भएर हिँड्ने, जानु पर्दैन त्यहाँ अबदेखि जिमलको घर सरतिर।
एकछिनपछि हँसिया पुऱ्याउनु जान्छ, जानु पर्दैन रे। के नचाहिँदो कुराहरू नि यहाँ त।
पुऱ्याइदिने आइहाल्ने, त्यहाँ धेरै अलमल गर्ने होइन। भने मान्दैन, यसैलाई दोष लाउँछन् अनि थाहा पाउँछ। कसले चाहिँ धकलेछ त्यो जिम्मललाई? त्यसलाई धकल्न त धकल्नै पर्ने थियो, ठिक्क पारेछन्। श्रीधर बाबु, मैले त्यस्तो भन्न खोजेको होइन। खै जिब्रोलाई के भयो के भयो?
तिमीले जे बोल्यौ ठिक बोल्यौ काइँली। त्यो जिम्मल धकेल्नै पर्ने मान्छे हो।
श्रीधर बाबु, मैले त कुरा बुझिनँ नि।
जुठे, तँ एकछिन यता आइज त।
हजुर,
सुन जुठे, अबदेखि म तेरो पक्षको मान्छे, कुरा बुझिस् नि तैँले?
मैले यो कुरो बुझिनँ नि काका।
तँ पनि त्यति बाटो कहाँ छस् र जुठे, झ्याप्पै कुरा बुझ्नलाई। हेर जुठे, त्यो जिम्मलको पछि लाएर त्यसको कुरा सुनेर मैले तँलाई खेद्नुसम्म खेदेँ। अब तेरो र जुनकिरीको विरुद्धमा बोल्दै हिँडेँ, होइन त? अब आजदेखि म त्यसको पछि पनि लाग्दिनँ, म चाहिँ तेरो पक्षको मान्छे, जे पर्छ म तँलाई सहयोग गर्छु। त्यो जिम्मल त के हो र, त्यसको त आन्द्राभुँडी जम्मै मलाई थाहा छ। कुरा बुझ्यो होइन? केही पऱ्यो भने मलाई भन्, म छु है त। ल म अहिले गएँ, ल ल।
ए के भनेर गयो श्रीधरले?
हजुर, के भन्नु अब, केही पऱ्यो भने मलाई भन्, म तेरो पक्ष मान्छे भन्छन्। फेरि यो मान्छेले किन जिम्मल साहबको विपक्षमा बोल्यो, कुरै बुझिनँ क्या अब।
ए बल्ल कुरा बुझेँ मैले।
के कुरा
त्यो जिम्मललाई खोलामा धकाल्ने त त्यही श्रीधर बाबुले भनेर त व्यापक हल्ला छ त नि गाउँमा।
है
ए यिनीहरूको कुरा पनि बुझि नसक्नु छ बाबु। कहिले काटामार गर्छन्, कहिले यत्तिकै भएर मिल्छन्, खै के हो के हो,
भिष्टाहरू के हो? हुन त फेरि जुनकिरीको कुरा चाहिँ मिलाइन्छु भन्छन् है।
यिनीहरूको भर छैन। मलाई त भर लागेन बाबु नि।
सबै त्यस्तै त हुन्छ।
त्यही हो,
मलाई मात्रै होला भिष्टाहरूले बाल दिने बेला किचकिच गर्ने भनेर त तिमीलाई पनि त्यस्तै हो।
त्यही त नि हो हामी सबैलाई। ए अर्चा पनि ल्याइदिस्, अनि पानी त राम्रोसँग हालिदिएछस् नि।
के कुरा अरे होला नि, मैले कहिले चाहिँ पानी नराम्रो हालिदिएको छु र? आफू जतनसँग चलाउनु अनि मलाई जहिले देख्ने कुरा त
अलि धेरै टिकेन क्या, त्यही भएर भने हो तँलाई।
जतनले चलाउनु पऱ्यो नि त। अनि
साँच्चै अस्ति जुठे बाबुकोबाट नुन पैँचो ल्याएर थिएँ कचौरामा, लग्दिन पनि भ्याएकै थिइनँ। जुठे बाबु पनि ठ्याक्कै आइपुग्नु भयो। यी कचौरा यो लिएर जानु है जुठे बाबु।
यो खुर्सानी त हाता नली मलाई झगडा हुन्छ।
केही हुन्न कि जुठे बाबु, पैँचो लिएको भाँडा त्यसै खाली दिनुहुन्न अरे के, त्यही भएर मैले खोर्सानी राखिदिएको। त्यही नै तपाईँसँग मेरो के झगडा पर्ने हो र भने।
भयो नि, कहिलेकाहीँ परिहाल्छ नि।
त्यसै
लि त सकिस् अब, लैजान।
उफ, नलैजाम भनेको म त फेरि आगो पनि माग्न आयो कि, यसो भुङ्रा उल्टो हालिरहेको छु भने ल्याउ।
अनि त्यो आरनबाट आएको होइनस्?
आरन त अब जाने हो नि,
ए त्यहाँ मैले दुईवटा अल्टो झोस्याएको थिएँ, एउटा ल्याइदिएँ नि त। जा
टोक्न हुन्छ बेलुका गुन्द्रुक।
पिरो छ यो, फेरि एउटा एउटा गरेर खा।
ल ल, यो सर्ट चाहिँ कसको हो त नि?
त्यही ठुला अरे बिष्टको
तिनको पो हो। अन्त चुइया छन्, नाम चाहिँ ठुला घर, मन चाहिँ यत्रो, अलिअलि त बिगार्दै हुन्छ कि।
सुइँ हो त नि। नबिहारिकन दिँदा त त्यस्तो किचकिच गर्छन्, बिगाऱ्यो भने यहाँ बस्न खान हुन्छ तिनको।
लिनु जुठे बाबु, धन्न खरानीमा झोसेको थियो र यतिको आगो रहेछ, फेरि निप्छ ऊ झरो त्यही पनि।
हामीले ए घरसै त्यहाँ।
ल ल, बाँकी छ, म गएँ है, अलि फेरि निप्छ।
ल ल ल
अँ
हल्लाउँदै लैजान, निप्दैन।
ल ल
जुठे बाबु, अस्ति ल्याएको नुन चाहिँ म अब एक दुई दिनमा ल्याइदिन्छु है।
ल ल ल।
बिचरा यो जुठे बाबुको जिन्दगी पनि आनन्दमा बसेरै जानेको, त्यो बाख्रा पालन गरेर पनि राम्रो फस्टाएन क्यारे।
कहाँबाट फस्टाउँछ त भने, अब पाठा मात्रै बेचेर ऋण तिर्नुपर्छ नि। माउ नै बेच्न थालेपछि अनि हुन्छ? पाठा बेचेर अरू माउ थप्या भएदेखि फस्टाउँदैन थियो।
साँच्चै तिर्नुपर्ने ठाउँ त अझै छ क्यारे। आरो बोटेकाको त तिर्ने दिन आइसकेन र भन्या।
2 वर्षको भाका हो क्या, आगोको श्रीपञ्चमी हो, यसचोटिको श्रीपञ्चमी होइन। हामीले पनि त तिर्न बाँकी छ नि।
ए अँ त नि है दाइ।
हो त, अब यत्रो तिर्न बाँकी छ।
पानी नि कति पर्या हो, यसो सुकाउन त भने ठाउँ पनि छैन, के चाहिँ गर्ने होला। कस्तो दुख्या अलिअलि हिजोदेखि दुखिरहेको छ मलाई, के भयो हो? अनि आया नि, आया आया, एक्कासी कसरी दुख्यो मलाई। आया ओहो, लौ नि मलाई कस्तो दुख्यो नि, लौ के गर्ने होला। जुठे, ए जुठे, नि कहाँ जान्छ कहाँ जान्छ, मलाई दुखेर मर्न आँटे। लौ न भगवान्, म के गर्ने। आया सासै फेर्न सकिनँ।
उता फेरि यो बाख्राको उसले कस्तो हिँड्नै नहुने हिँड्यो बाख्रा भने यसैले घर सल्काएर आराम।
जुठे, ए जुठे,
आमा
ए जुठे,
के भयो के भयो?
को दुख्यो एक्कासी, म मर्न लागिसकेँ।
लौ न
लौ न बाबु, लौ
कान्छी आमा,
हजुर।
कान्छा बा छन् कि छैनन्?
छैन बाबु, छैन।
कहाँ जानुभएको त?
ब्यासीमा गयो।
अब कसको आरी बोटेले नि खिच्छ क्या? ए काका,
को हो?
बिस्तारै बिस्तारै। ए काका, यहाँ बस्नु, यहाँ बसेर आमालाई एक्कासी पोखो दुखेर
किन हो? के भयो? ए
लौ न बाबु, म त पोखो दुखेर मर्न लागिसकेँ, सास फेर्नै सकिनँ।
यहाँ मर्ला त बहिनी। तल सेतै कान्छा बा कहाँ गएको?
अँ
कान्छा बा बेसी गाह्रो छ क्या, तपाईँले पनि फुक्छ क्यारे है?
फुक्छु म, अलिअलि आउँछ।
लौ न अरूपट्टि बाबु, सासै फेर्न सकेन।
ल म फुकिदिन्छु है त, म खरानी लिएर आउँछु है त।
लौ न बाबु, म मर्न लागिसकेँ।
तिमीलाई पनि के के हुन्छ के के हुन्छ भनेर।
ल कहाँनिर दुख्छ?
यहाँ कोखामा सासै फेर्न सकेन, के भयो के भयो लौ न बाबु।
ल भन्नु है त, म फुदिहाल्छु नि। ओ बगी मरेका अगति परी मरेका गौड राजा गौड रानी सिंह राजा सिंह रानी, तिमीहरू जो कोही भए पनि यो बालकलाई चडक्क छोडिदियो परमेश्वर। अलि पर सर, तिमीलाई लागु रहेछ। अब छोड्न चाहिँ यतिले छोड्छ, यति भएन भने फेरि म पानी मन्त्र खुवाइदिन्छु, ठिक भइहाल्छ है। अब बिस्तारै घर लाग्दा नि हुन्छ। ल ल ल, अहिलेको भन्दा अनुहारै अहिले उज्यालो छ नि
आऊ म बोक्छु।
बाबु बाबु पर्दैन, म बिस्तारै सक्छु।
त। ए ल ल ल,
एक दिन मेला आइदिउँला है।
ए हुन्छ हुन्छ, भइहाल्छ नि।
बिस्तारै।
ल ल ल ल ल ल ल, केही भयो भने यसो सम्झिनु न है,
बाबु, धन्यवाद बाबु।
हस्।
म छँदैछु नि।
ओ जुठे, ओ ए लौ न, ए लौ न, घर आगो लागिसकेछ। ए लौ न, ए कोही छैन, ए लौ, ए लौ न, कोही छैन, ए आगो लाग्यो।
होइन, गोथे किन भाग्दैछ? आगो लागेछ नि जुठेको घरमा।
लौ न नि, जुठेकोमा आगो लाग्यो, कोही नै छैन मान्छे नि, जुठेकोमा आगो लाग्यो। ए बा, ए बा, ओ माने कोही पनि छैन नि त। ल ए जिम्बल साहब नि कोही छैन र, लिएर जानु पर्यो।
जुठेको घरमा आगो लाग्यो, जुठेको घरमा आगो लाग्यो।
केही थाहा थियो कि?
बाबु, केही खाएको थिइनँ, एक्कासी के हो के हो।
झन्डै घर जलेको हेर।
ए
कसले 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 लगाएको यो आगो?
ए ल आगो त सबै निभेछ ल, राम्रो भएछ ल।
चुप लाग कुलङ्गर।
तँलाई ठिक्क पर्यो गोथे बज्या, यहाँ आगो लाएर भागेर अनि त्यहाँदेखि यहाँ अरूको अगाडि पानी ल्याएर ठिक्क पार्छस्?
मैले आगो लागेको होइन नि बा।
अझ होइन भन्छस्? मान्छेको अगाडि साकिलो बनाउन यसले आगो लाएर भागेको।
घर आनाकानी गर त गरिस गरिस, हुँदा हुँदा अर्का घर आगो लाएर शत्रुहरूको अगाडि मलाई बहन नदिने भइसक्यो नि तैँले। हे भगवान,
बा राम राम, मैले आगो लागेको होइन, मैले त आगो धन भइरहेको थियो अनि आगो निभाउन खोजेको, निभाउन नसकेर झन् सबैलाई बोलाउन गएको मैले।
अनि तैँले लगा भन्दैछन् नि त सबैजना यहाँ।
गोथे बाबु, तैँले किन यसरी अर्का घरमा आगो लाग्यो भन् त?
कान्छा बा, तपाईँले त मेरो कुरो बुझ्नुहुन्छ नि, मैले राममा राम, मैले आगो लाग्यो होइन नि कान्छा बा। यहाँ त आगो बलिरहेको थियो, मैले निभाउन नसकेर अनि गएको पानी लिनलाई।
यो ठुटो त।
लिनु जुठे बाबु, धन्न खरानीमा झोसेको थियो र यतिको आगो रहेछ, फेरि निप्छ।
ए घर रहेछ है त्यहाँनिर।
ऊ झरो त्यही पनि।
ल बाँकी छ, म गएँ है, अनि फेरि निप्छ।
ल ल ल,
अँ
अब विद्या नष्ट, मैले आगो बालेकै होइन।
लौ नि, गाउँभरिको मान्छे छन्, धुवा पनि आइरहेछ। लौ न बाबु, के भयो?
के भयो?
यस्तो गर्नुहुन्न नि बाबु।
मैले होइन कान्छा भा।
ए मुरली, मुरली।
हजुर।
के भा हो भन्छ? यहाँ गोठेले आगो लगाइदिएर धन्नै घरै सकाइदिएको थियो, अझ रोएर ठिक्क पार्छ।
मैले आगो लागेर होइन, म यहाँ आउँदा त कसरी आगो धन भइरहेको थियो, अनि मैले निभाउन खोजेको निभाउन नि सकिनँ, अनि म कुदेर गएँ सबैलाई बोलाउन, अनि कोही पनि भेटिनँ। मैले होइन नि जुठे, मैले आगो बालेकै छैन। यो कोथेले
ए
के भयो? के भयो?
को दुखे म मर्न
लौ न।
लौ बाबु।
खासमा त्यसरी आगो लाग्यो यसले होइन नि बिचरा। यसले होइन, यसले आगो लगाएन नि आउने।
तैँले ठिक भनिस् जुठे, तैँले गल्ती गरेर हिँड्छस्, मलाई खुसी लाग्यो। निर्मली पनि त्यत्तिकै च्याठी, कुरै नबुझिकन त्यसरी च्याठिनु हुन्न, दोष लाउनु हुन्न। हेर, यस्तो मान्छे भनेको यिनीहरूको दिमाग भनेको जम्मा पात बसेको जस्तो हुन्छ। यिनीहरूले गल्ती गर्दै गर्दैनन्, गरिहाले पनि भन्छन्। यिनीहरूलाई हामीले बुझ्ने कोसिस गर्नुपर्छ। यस्ता मान्छेहरू गाउँ गाउँमा हुन्छन्। मलाई अघि नै शङ्का लागेको थियो, यसको आँखाको आँसुले मैले यसले गल्ती गरेकै छैन भनेर मलाई ढुक्क थियो। तर तिमीहरूले लगातार यसलाई दोष लगायो, यसको मन बिग्रिन्छ। हामीले त्यो यस्ता मान्छेहरूलाई सेवा गर्नुपर्छ, सल्लाह दिनुपर्छ, सहयोग गर्नुपर्छ। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ है। यहाँ धेरै मान्छेहरूले विभिन्न तरिकाले कराए, यसलाई दोष लाए, यसको मन बिग्रिन सक्छ। यसो गर्नु हुँदैन। कुरा बुझ्यो तिमीहरूले?
कहिले हो कि कोदो रोप्ने चाहिँ?
अब कोदो रोप्नु परिहाल्यो नि, अब पर्सि निको पर्सितिर रोप्नु पर्छ होला।
भन्ने त होला नि होइन?
भन्ने हो। अब यो काँक्रोलाई छोडिदिउँ भाइ।
काँक्रो फल्यो भने दसैँमा खानुहुन्छ कि अचार?
अब काँक्रो चाहिँ ल्याएर हाल्नुपर्छ।
अब हाम्रो मान्छेहरूले मेहनत त त्यसै पनि गर्छन् है, त्यसमाथि पनि मनक्कै वर्षा भएको छ, राम्रो हुने भइगयो नि।
हिजो दिनसम्म तिमीहरूको लागि म छु भन्ने मान्छे आज त जिम्मलको पोसाक लाएर हिँडिरहेको थियो नि। छेपाराले रङ फेरा चाहिँ फेरे यिनले बैगुने रहेछ नि।
जुठे, मुरलीधरले जे गरिरहेछन् नि त्यो एकदम सही गरिरहेछन् जस्तो लागिरहेछ मलाई त।
सही गरिरहन् रे होइन? कसरी सही गर्छन् के? हिजोसम्म के भन्थ्यो तिमीलाई हामीलाई? तिमीहरूको लागि म छु, ज्यान दिएर तयार छु भन्थेन? अहिले ऊ लपक्कै पऱ्यो नि, यस्तो दिँदा कसरी सही हुन्छ?
तैँले कुरै बुझिनस् क्या? जिम्मलको भित्री बुद्धि थाहा पाउनलाई पहिला जिम्मलसँग हिमचिम बढाउनु परेन? कुरै बुझ्दैन। हेर, जिम्मलको भित्री कुरा थाहा पाइसकेपछि नि अनि कहाँनिर कमजोरी छ त्यहाँ गएर हान्न पाइन्छ, उसको समस्या के छ बुझ्न पाइन्छ। अनि पो
तिम्रो यो राजनीतिक कुरा म चाहिँ बुझ्दिनँ।
के हो मैले बुझ्दैनस् क्या यस्ता राजनीतिक कुरा? मुरलीधर दाई, ठिक छ ठिक छ, मैले बुझेको छु तपाईँको कुरो।
तिमीले बुझे हाम्रो श्रीधर काका टाढे बसी मान्छे खोजेर मुरलीलाई लिएर हिँडेर रातमा खाल्टा हाल्छ नि यिनीहरूले।
खाल्टा मुरलीधरले चाहिँ हाल्छ जिम्मललाई, हेर्दै जान।
है।
साह्रै पो गाह्रो भयो त हौ। यहाँ बिसाउँ न एकछिन। हुन्छ हुन्छ, यहीँ बस्नु। त्यहाँ अडाउनु त, यहीँ अडिन्छ, बस्नु त। समाउनु त। ए बिस्तारै बिस्तारै बिस्तारै।
उफ, साह्रै गाह्रो।
त्यही त भने, अब मैले हजुरलाई घरै बस्नु पर्दैन भनेको त थिएँ त, मान्नु भएन।
अनि म सक्दै सक्दिनँ भनेर त कहाँ भने हो त हौ भाउजू।
हेर पसिना। नानी त्यहाँ हेर्नु त,
खै किन कुन आजकल त भेट्न नि खोज्दैन, मन फेरै क्या हो।
के भन्नुहुन्छ? अब जुठे बाबुलाई भेट्यो, जुठे बाबुले त्यसो भन्नुहुन्छ, तपाईँले यसो भन्नुहुन्छ, अनि के हो? के दुवैजना लुसु लुसु भेटेर मलाई चाहिँ दुइटैले यस्तो कुरा गर्ने हो?
भाउजू पनि भेटेको भए तपाईँलाई भनिदिनु थियो होला त, भेटेकै छैन आजभोलि त।
त्यसो भए आज बेलुका भेट्ने वातावरण मिलाइदिनु त।
कसम।
कसम।
ए जुठे, भित्र गोबर राखिदिएको थिएँ, लोटाइस?
लोटाइस रे। हामी मान्छेले गर्ने काम कस्तो मलाई लाग्यो क्या आफै नगरेर।
के कुरा गर्छ यो? घरमा छोरी मान्छे नभएपछि तैँले त्यति जुठो लोटाउँदा के हुन्छ त? के मैले मात्रै यो घरमा गर्नु भन्ने छ?
भयो नि, अनि के मलाई काम लगाइराखे?
काइल्यामा ढिँडो खानुभयो?
ए बुहारी नानी, आउनु आउनु बस्नु।
साँच्ची कहाँ यहाँ भन्ने
यो मेरा यति धेरै तमाखु त नखानु भए हुन्थ्यो आमा।
के कुरा गर्नु होला के साथ पर्नु हुँदैन जहिले। अनि
नतानेर के गर्नु त, तैँले टेर्ने होइनस्, अनि पिर लाग्छ। यही हो मेरो साथी,
मलाई दोष हेर न, मर्छ
सिद्धेछ। अँ साँच्ची बुहारी नानी के भन्न आउनु भएको थियो कुन्नी?
भोलि धान गोड्ने मेला भन्न आएकी काइले आमा, समय के छ कुन्नी?
ए समय छ, आउला नि त।
ल म ढुक्क भएँ है त काइले आमा।
हुन्छ हुन्छ। यसलाई जुठो लोटा भने छोरी मान्छेले गर्ने काम म गर्छु र भन्छ, खाना चाहिँ हुने, काम चाहिँ गर्नु नहुने। ल बुहारी नानी, म त्यो जुठो लोटाउनु गएँ है।
यति सघाइदिनु भयो भने हुन्थ्यो। जुठे बाबु, जुनकिरी नानीले भेट्न खोज्नु भएको छ क्या आज?
अहिले
अनि दिउँसो त हजुरहरूसँग समय नै मिल्दैन। अनि सुन्नु न, म जुनकिरी नानीलाई मेरो कोठामा बोलाएर राख्छु, तपाईँ पछाडि करेसाबाट आउनु न।
डर पो लाग्छ हौ मलाई त
ए छोरा मान्छे भएर पनि डर पो लाग्छ अरे हौ। आउनु भनेपछि आउनु न।
है। उल्टो सुल्टो केही छैन, के बारो साबुन गएको छ फेरि।
लाउनु यो टर्च लिएर आमालाई कुरो मिलाएर आउनु।
तपाईँ चाहिँ फेरि के बालेर जान्दैन
हे तेरिका, ढिकी जाँतो गर्दाखेरि जुनको उज्यालोमा हिँड्ने बानी भइसकेको छ कि मलाई। म जान्छु, तपाईँ पछाडि करेसाबाट आउनु ल है।
है? ए आमा,
किन
म एकछिन चार्दा कहाँ पुगेर आउँछु है।
यति राति हुँदो चौरी कहाँ किन जानु पर्यो तँलाई? थपक्क नसुतेर।
होइन क्या, भोलि हामी मात्रै हो कि चार दाइ पनि हो, मेला सोध्छु क्या है।
के तालको मान्छे होला यो त। आइहाल्छु भनेर उतै हराउने होइन नि, छिटो आइज।
अनि छुट्टी आउँछ त भाउजू? आउनुहुन्छ कि? मैले पछाडि करेसाबाट आउनु भनेर भनेको छु। एकछिन पर्ख्नु न, आउँदै हुनुहुन्छ होला।
जुने जुने
जुठो, तिमी अगाडिबाट आऊ, भाउजूले ढोका खोलिदिनुहुन्छ।
अगाडिबाट
भाउजू।
हिजो कता गएको थियो? पक्कै पनि आइपुग्यो होला। जुठे,
ए जुठे, जुठे, काइल्यामा, ए काइल्यामा,
चौरी बाबु के जुठे जुठे भनिरा? जुठे त भर्खर तपाईँको घरमा जान्छु भनेर गएको थियो त।
के नचाहिने कुरा गर्नुभयो? भर्खर त म घरबाटै आउँदैछु, कहाँ हाम्रो घरमा आउनु नि?
लौ न नि, कहाँ गयो त त्यो? निर्मलीकोमा रक्सी धोक्नु पो गएर मऱ्यो क्या त्यो मुर्दार। एकचोटि जाउँ न, हिँड्नु न चौरी बाबु।
यसलाई पनि के भएको, बल्ल बल्ल रक्सी खान छोडेको थियो, फेरि सुरु गर्यो क्या? यो टुकिराखेर आउनु नि त ल।
खै के गर्यो के गर्यो मुर्दारले नि मलाई त बस्न दिनै नदिने, साह्रै दुःख दिने भयो।
कहाँ गएको त यति राति हुँदो फेरि?
भन्नै नसक्ने मुर्दार जन्मिया रहेछ।
गाली नगर्नु, जे पाए त्यही।
हिँड्नु न बाबु, एकचोटि जाउँ, बस्नु है बिस्तारै।
नानी, गफ गर्ने हो कि यत्तिकै बसिरहने हो? गफ गर्नु न।
मम्मी, यत्रो दिन चाहिँ किन नभेटेको तिमीले मलाई?
भेट्न पाउनु पर्यो नि, यतातिर आउन त पाउँदैन।
सम्झिँदा अनि सम्झिँदैन थियो।
बुहारी के को हल्ला हो? जुनकेरी पनि हो?
आमा, आज नानी मैसँग सुत्नुहुन्छ अरे।
हामी सुत्न आँटेको आमा अब।
ल ल चुप लगाएर सुत, भोलि बिहान चाँडै उठ्नुपर्छ।
हस् आमा।
थाहै पाउनु भएन, कस्तो डर लाग्छ।
नडराउनु के, तपाईँ धेरै डराउनुहुन्छ के।
यहाँ बस्नु न,
कहिलेकाहीँ त आफैले पनि समय मिलाएर भेटे हुन्छ क्या रे।
केही हिम्मतै गर्दैन।
भेट्न कस्तो कुराहरू हिम्मत गर्दैन अरे।
अनि मैले चाहिँ सधैँ भेटाइदिन सक्छु त, मेरो घरको कति काम हुन्छ।
त्यही त अनि
कहाँ चाहिँ गएछ होला त यो जुठे? निर्मलीको पनि छैन भनेपछि
चाउरे बाबु तपाईँकै जान्छु भनेर गएको थियो, यसरी त कहिले नि ढाँट्दैन थियो के चाउरे बाबु। अब निर्मलीको पनि छैन, कहाँ चाहिँ गएको होला त यो मोरोले पनि कति दुःख दियो क्या बाबु।
त्यही त भने अब कहाँ
पुछार भरिकोतिर गएको छ कि त?
लामो कुरा गर्नु है, छिटो कुरा नगर्नु।
आउनुपर्छ नि बेला बेला भेट्न मिलाएर।
आइपुग्यो।
के गरे होला भने यसले के यो मोराले त दुनियाँसम्म दुःख दिइसक्यो मलाई भने।
नातिनु के नातिनु, कसै न कसै कहाँ गएर बसिहाल्ला।
होइन काइली चाउरे पुल्ठो बालेर राति राति कता हो?
हेर्नुहोस् न आरूपट्टि बाबु, जुठे मोरो यी चाउरीको घरमा जान्छु भनेर गएको थियो, त्यहाँ पनि छैन, निर्मलीको भट्टी पसलमा पनि छैन, कहाँ गयो कहाँ गयो खोज्दा खोज्दा हैरान भइसक्यो मलाई बाबु।
हजुरतिर त गएको छैन नि।
म भर्खर उठेर आएको, गएकै छैन।
ए त्यही त।
त्यति
अरे के को गाईको यो हो तिमीहरूको?
दर्शन जीवन सर।
जिम्मल साहब
दर्शन।
जिमल साहब जुठे कहाँको कहाँको हरायो, खोज्दै हिँडेको हेर्नु न।
हेर्छोस् न जिम्मल साहब, यो जुठे बच्चाले साह्रै दुःख दियो।
त्यता भेट्यो भने भनिदिनुहोस् है खोज्दै हिँडेको छ भनेर। ल
ल ल।
खोइ त्यो छोड त, हल्ला नगरिकन सुत्नु।
हस् बुवा।
हेर्न यति बेला उठेर अझ हाई गर्छ। हिजो चाउरीकोमा जान्छु भने कहाँ गएको थिइस् नि?
चौरे कहाँ त गयो नि?
जान्छस् चाउरीकोमा, तँ गएको एकछिनपछि चाउरी खोज्दै खोज्दै आएको थियो जुठी खोइ भनेर। फेरि म निर्मलीकोमा रक्सी धोक्न गएको छस् कि भनेर हामी दुईजना खोज्न गयौँ, त्यहाँ पनि रहन्छस्।
किन खोज्दै हिँड्नु पर्यो होला?
म 2 वर्षको बच्चा हो र धरार लाएर हिँड्नुपर्ने?
मेरो लागि त तँ 2 वर्षको बच्चा त होस् नि, तँलाई केही भइहाल्यो भने काल बेला ठिक छैन, राति राति हिँडी नगर्ने।
ल ल, म आराम थाप्नु गएँ, चिया ल्याइदेऊ बरु,
चिनी छैन।
नुन हालेर ल्याइदियो भइगयो नि।
ल ल ल्याइदिउँला, सानो छौन्जेल के होला भन्ने पिर होइन। यो आजभोलि राति राति कहाँ जान्छ? पहिला त यसरी हिँड्दैन थियो।
ए आमा, यो त कस्तो चाम्रो रहेछ। बरु यही खल्लोको झिकेर चाहिँ बाल्या भए हुन्थ्यो।
बाबु कहाँ बाल्नु, अब यसो दसैँलाई बेचेर खर्च पानीको जोगाउनु त गर्नु पर्यो नि। जुठेलाई पनि आराममा चाहियो।
त्यो पनि हो।
बाबुलाई कतै जान हतार थियो कि मैले भुलाइदिएँ कि क्या हो?
छैन, के को हतार हुने हुन त। त्यो जुठे पनि एका बिहानै पानी लिन गयो भने मान्छे यस बेलासम्म आउनु पर्दैन। त्यो के भएको त्यो? हुन त त्यो उनकिरीसँग बात गरेर बसिरह होला, के थाहा त्यसको के भर भयो र।
त्यही त होला नि बाबु, कति सम्झाउनु, जति सम्झाए नि मान्दैन। अहिले त मैले सम्झाउनु नि छोडिसकेँ बाबु।
हो भने मैले सम्झाउँदा पनि मान्दैन, कसैले सम्झाउँदा पनि मान्दैन त्यो।
मुन्ट्यो मोरो रित्तै लिन्ठिङ लिन्ठिङ हलेर आएको छस् त। अनि खोइ त गाग्री?
गाग्री त सावित्री भाउजूले लानुभयो।
थुक्क बज्या, त्यो गाग्री कहाँ जिम्मल साहबको हो त सावित्री बहिनीलाई पठाएको? त्यो गाग्री त श्रीधर बाबुको हो। पानी सार्दा मुखबाट चुइयो, रसाइदिनु भनेर श्रीधर बाबुले छोडेर जानुभएको।
जुठे, ए जुठे, जुठे,
ए श्रीधर बाबु दर्शन।
दर्शन दर्शन, यता हेर त, यो गाग्रीको मुखबाट पानी रसाएर केटाकेटीले यी साबुन दलेर ल्याउने गरेका छन्। जुठेलाई भनेर यो रसायन गर्न लगाइदेऊ है।
हुन्छ बाबु हुन्छ, आरनमा पनि कामको चापाचाप छ, 2-4 दिनमै रसायन गरेर जुठेलाई पठाइदिउँला।
ल ल, अलि छिटो गरेर पठाइदिनु लाउनु है।
हुन्छ बाबु हुन्छ।
ल।
लाएर यस्तरी साबुन लाएर पो चलाइरहेको रहेछ। त्यसरी श्रीधर बाबुले छोडेर जानुभएको गाग्री कहाँ जिम्मल साहबकोमा पठाएको होला? जा त खुरुक्क गएर श्रीधर बाबुको रहेछ भनेर मागेर लिएर आइज,
के कुरा गरियो नि आमाले, राम्रो मुखले पठाएर माएर ल्याउनुलाई
नत्र कसरी पठाइस् नि गाग्री?
कसरी हुनु नि? पोदेर तोपेको र मेरो झगडा पऱ्यो, त्यही बेला त्यो गाग्री नै टिपेर फालिदियो तोपेले। अनि म गाग्री टिप्न तल गएको, बाटा जुनकिरी र सावित्री भाउजू हिँड्नु भयो, खपरा लागेछ।
लौ न नि, बर्बादै पो भएछ त। अब तँलाई जिम्मल साहबले मार्ने भयो।
त्यही त भने, यो कुरा थाहा पाएन भने कति चित्त दुखाउने होला जुनकिरीले।
भगवान्, यसलाई पनि दशा लाएपछि।
अनि जिन्दगीमा दशा चाहिँ गरेर लाग्छ कि मलाई मात्र
ल है जुठे, अब श्रीधर बाबुलाई र जिम्मललाई के भनेर मिलाउने हो त आफै मिला।
के भनेर मिलाउने हो र? बरु 2-4 दिन दैलो सैलो ड्यामडुम पारेर हिँडौँ क्या कतै। पछि जिम्मल साहबले गाग्री फिर्ता ल्याइदिएपछि श्रीधर काकालाई अलि ढिला भयो काका बनाउन भनेर लगिदिउँ लाग्यो, नत्र त के भन्ने हो र। भन्दा भन्दै श्रीधर काका आइपुगे।
ल अब के गर्छस्?
नजाइकन कहिले हुँदै हुँदैन। जुठे, ए जुठे, ल हेर तालै पो लाएर छ। अनि कहाँ गएछन् यसका आमा छोराहरू? आरामतिर पो गएका छन् कि? ल यो त आराममा पनि रहन्छ त, अनि कहाँ गयो यो? अब यस्तो तालले पनि हुन्छ? हेत्तेरिका, घरमा गाग्री नभएर हर्जो परिसक्यो, अब आराना पनि छैन। घरमा तालजा लाएर कहाँ गएछन् त यसका आमा छोरा? बाली लिने बेला ngिच्च दाँत देखाउँदै आइपुग्छ। अरे झन् चाँडो बनाएर लिएर आइज न भन्न भनेको, बेलामा बनाउनु त कहिल्यै जानेन यसले।
अब अहिले श्रीधर बाबु आए, अब सिधै घर गएर जिम्मल साहबलाई त्यो गाग्री त जुठेलाई दिएको थिएँ भन्यो भने त तैँले जुन किरण नानीलाई त्यही गाग्रीले हान्यो भनेर सिधै त कहाँ आउने बाबु, के गर्छस्?
घर नबसौँ, जाउँ चार दाइकोतिर, यता बाटोबाट नजाउँ, पछाडिबाट जाउँ, बाटो।
भयो भयो, अब पस्की।
भयो होला दाइ अब त।
भयो भयो।
थाल ल्याउ त त्यो तरकारी पनि।